नमस्ते, म Ujjwal Acharya, Helpful Educational Institute Private Limited Saichok नारायणगढको तर्फबाट वर्किङ भिजा र स्टुडेन्ट भिजामा जापान जानको लागि प्रिपरेसन गरेर बसिरहनुभएकाहरूको लागि नयाँ उपयोगी भिडियोहरू लिएर फेरि उपस्थित भएको छु। र हामीलाई थाहा छ, नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदारहरू लैजाने भन्ने विषयमा सहमति भइसके पश्चात अप्रिल फर्स्टबाट यो कामलाई अगाडि बढाउने भनिएको थियो। तर आज अप्रिलको 16 तारिक आइपुग्दासम्म यो खासै कुनै त्यस्तो टुङ्गो लाग्न सकिरहेको छैन। यो किन ढिलो भइरहेको छ भन्ने विषयमा म आज तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र त्यस्तै गरी पछिल्लो समय मिडियामा दुई तिन थरी कुराहरू आएको छ कि 2019मा नेपालबाट चाहिँ विदेशी कामदारहरू जापान लिएर नलैजाने भन्ने कुरा र अर्को एउटा कुनै अर्गनाइजेसनले सरकारको G2G प्रणाली अन्तर्गत जो जापान काम गर्न जान चाहनुहुन्छ उहाँहरूको लागि भाषा परीक्षा र सिप अनिवार्य भएको कारणले गर्दा ट्रेनिङ अनिवार्य रूपमा लिनुपर्ने हुन्छ र त्यो ट्रेनिङ हामी चाहिँ सम्बन्धन प्राप्त हौँ र हाम्रैबाट त्यो ट्रेनिङ लिनुभयो भने तपाईँहरू जापान जान सक्नुहुन्छ भन्ने यी दुई तिन थरी न्युजहरू सामाजिक सञ्जालमा आइरहेको कुरामा यो कुरा कतिको सत्यता छ, यो कुरालाई पुष्टि गर्ने आधारहरू के के छन् भन्ने विषयमा आज म तपाईँहरूसँग कुराकानी गर्दैछु। र अर्को मुख्य कुरा हामी सबैको एउटा प्रतीक्षाको बिन्दु बनेको छ कि सहमति पश्चात अब भाषा परीक्षा सञ्चालन हुनुपर्ने हो, तर किन भइरहेको छैन? कि अप्रिल फर्स्टबाट यो प्रक्रियालाई अगाडि बढाउने भन्दै गर्दाखेरि किन चाहिँ यो प्रक्रियाहरू अगाडि बढ्न सकेको छैन? भाषा परीक्षाको चाहिँ किन एउटा डेट आउन सकिरहेको छैन? कोर्स बुकहरू किन आउन सकिरहेको छैन भन्ने कुरालाई पनि सबैको मनमा एउटा प्रश्न रहन सक्छ। त्यो कुरालाई पनि आज म लिएर आइपुगेको छु। तपाईँहरूको मनमा पनि त्यस्ता कुनै प्रश्नहरू छन् भने मलाई पर्सनल्ली म्यासेज गर्न चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको डिटेल्स स्क्रिनमा पनि देखाएको छु। मलाई इन्स्टाग्राममा पनि गएर फलो गर्न सक्नुहुन्छ र फलो गरिसके पछाडि म्यासेज गर्नुहोला। म त्यो म्यासेजलाई केही हदसम्म रिप्लाई गर्ने प्रयास गर्नेछु, जति सक्दो चाँडो रिप्लाई गर्ने प्रयास गर्नेछु। युट्युबमा पनि कमेन्ट गर्नुहोला, तपाईँको कमेन्टहरूलाई म लिएर सम्भव भएसम्म तुरुन्तै रिप्लाई गर्नेछु। यदि सम्भव भएन भने पनि म केही टाइम पछाडि त्यसलाई अभियसली रिप्लाई गर्नेछु। त्यो गर्दै गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन दाब्नु होला। त्यो भयो भने तपाईँहरू हामीसँग कम्युनिटी पोस्टबाट पनि जोडिन सक्नुहुन्छ। अब आउने भिडियोहरू कसरी तयार पार्ने, त्यो भिडियोहरूमा के कुरा चाहनुहुन्छ भनेर हामी पनि बेला बेलामा डिस्कसन गरिरहेका हुन्छौँ। त्यो भयो भने तपाईँहरूलाई पनि नोटिफिकेसन आउँछ, अब आउने भिडियो के कुरामा आउँदैछ, तपाईँ के कुरा चाहनुहुन्छ भन्ने कुरालाई पनि हामी समावेश गर्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि च्यानल सब्सक्राइब गरिसके पछाडि बेल आइकन दाबिदिनु होला। हामीलाई थाहा छ, नेपाली कामदारहरूलाई जापानको लागि रोजगारीको बाटो खुल्ला गर्दै मार्च 25मा नेपाल सरकार र जापान सरकारबीच G2G प्रणालीबाट नेपाली कामदारहरूलाई जापान लिएर जाने भन्ने विषयमा सहमति भइसकेको छ। यो सहमति भइसके पश्चात अब सबैको मनमा लागेको एउटै विषय के हो भने हामी बेरोजगार छौँ, हामीलाई चाहिँ भाषामा N4 level त पास गरौँला, तर सिपको लागि के गर्ने भन्दै गर्दाखेरि विभिन्न संस्थाहरूले हामी चाहिँ मन्त्रालयहरूबाट अथवा चाहिँ वैदेशिक रोजगार विभागहरूबाट ट्रेनिङ दिनको लागि हामी सम्बन्धन प्राप्त हौँ, हाम्रैबाट तपाईँहरू ट्रेनिङ लिनुपर्ने हुन्छ अथवा चाहिँ यस्तै सम्बन्धन प्राप्त संस्थाहरूबाट तपाईँहरू ट्रेनिङ लिनुपर्ने हुन्छ, सिट सीमित छ, कृपया चाँडो गर्नुहोस् भन्ने जस्ता समाचारहरू अथवा पोस्टहरू तपाईँले धेरै देख्न सक्नुहुन्छ। पोस्ट आइरहँदाखेरि मार्च 25मा जुन श्रम सम्झौता भयो, त्यो श्रम सम्झौता हुँदाखेरि के भनिएको छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले के भनेको छ भने भाषा परीक्षा र सिप परीक्षामा दुवैमा उत्तीर्ण हुनुपर्छ, तर त्यो उत्तीर्ण हुनुभन्दा अगाडि कुनै पनि संस्थाबाट तपाईँलाई चाहिँ जापान जानको लागि सर्टिफिकेटहरू बनाउनु पर्ने अथवा चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ हामीले यो अर्गनाइजेसनलाई चाहिँ सम्बन्धन दिएका छौँ, तपाईँहरूले त्यहाँ गएर ट्रेनिङ लिनुपर्ने अथवा त्यसको सर्टिफिकेट भयो भने तपाईँहरू चाहिँ जापान जान पाउनुहुन्छ भन्ने कुराहरू नगरिएको भएको कारणले गर्दाखेरि त्यस्ता पोस्टहरूबाट चाहिँ सजग रहनु होला। अथवा चाहिँ यदि तपाईँहरू महँगो शुल्क तिरेर त्यस्ता ट्रेनिङ सेन्टरहरूमा जापानिज सरी यो सिप परीक्षणको लागि अथवा सिपको लागि चाहिँ ट्रेनिङ गर्दै हुनुहुन्छ भने त्यो पनि गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यसमा पनि सजग रहनु होला। र मैले यो कुराको लागि कन्फर्मेसनको लागि आज बिहान तपाईँको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पनि सम्पर्क गरेको थिएँ। त्यहाँबाट पनि मलाई प्राप्त जानकारी अनुसार हामीले अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरूलाई जापान जानको लागि चाहिँ त्यो सम्बन्धन दिएका छैनौँ। त्यो ट्रेनिङ गराउनको लागि तपाईँहरूले यदि त्यस्तो भेट्नुहुन्छ भने तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ भन्ने जस्ता कुराहरू गरिएको कारणले गर्दाखेरि त्यो पोस्टबाट चाहिँ सजग रहनुहोला। र अर्को एउटा पोस्ट आएको थियो, मलाई धेरैजनाले भन्नुभएको थियो कि 2019मा जापानले ल्याउने कामदार भिजा को इक्जाम हुँदैन, यसको मतलब 2019मा नेपालीहरू कामदार भिजामा जापान आउने छैनन्। 3,50,000मा पनि 65% जापानमै भएका प्रशिक्षार्थी कामदारहरूबाट परिपूर्ति गरिनेछ। सरकार कामदार भिजाको आशमा नबुझी पैसा तिरेर समय बर्बाद नगर्नुहोला, जनहितमा जारी भन्ने एउटा पोस्ट निकै भाइरल बनेको छ। मलाई 8-10 जनाले इन्स्टाग्राममा यो स्क्रिनसट गरेर पठाउनु भएको थियो। यो कुरा के हो भनेर बुझ्नको लागि यो कुरालाई पनि आज बिहान मैले मन्त्रालयमा कुराकानी हुँदाखेरि मेन्सन गरेको थिएँ। मलाई यो कुराको पनि जानकारी मन्त्रालयलाई गराइएको छैन। यसको मतलब अहिले हुने यो नेपाल सरकार र जापान सरकारबीच जुन श्रम सम्झौता पश्चात नेपाली कामदारहरू जापान जाने भन्ने विषयमा कुराकानी भइरहेको छ, त्यो कुराकानीमा यो कुरा कतै पनि मेन्सन नभइसकेको कारणले गर्दा यो कुराहरू अफिसियल स्टेटमेन्टमा आएका छैनन्। त्यस कारणले गर्दा यो कुरा पनि के हो त, यो कुरामा कति सत्यता छ भनेर बुझ्दाखेरि आजसम्म गभर्मेन्टलाई यो कुराको जानकारी नभएको हुनाले हामी गभर्मेन्टकै थ्रोबाट चाहिँ यसपालि प्रक्रिया अगाडि बढाइरहँदाखेरि यो कुरा पनि गलत हो भन्ने जस्तो कुराकानीहरू भएको छ। अब यो कुराबाट पनि सजग रहनुहोला। सजग भन्दा पनि यस्ता यी भ्रामक समाचारहरूलाई हामी अलिक धेरै सेयर गर्छौँ, धेरै भाइरल बनाउँछौँ। त्यस कारणले गर्दाखेरि जसले जापान जानको लागि जापानिज भाषा परीक्षाको तयारीको लागि जापानिज भाषा पढ्दै हुनुहुन्छ र जोसँग अलिअलि सिप छ उहाँहरू चाहिँ प्रिपेरेसन गरिरहनु भएको छ, उहाँहरूलाई मनोबल घटाउनको लागि यस्ता पोस्टहरू अलि धेरै सेयर भयो भने गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जुन न्युजमा सत्यता छ त्यही न्युज मात्रै प्रोभाइड गरिदिनु होला। हामी अलि हतार गर्छौँ न्युजलाई सेयर गर्नको लागि। त्यस कारणले गर्दा यदि तपाईँ केही न्युज सेयर गर्दै हुनुहुन्छ भने त्यो न्युजमा सत्यता के हो, सोर्सेस के हो, त्यो कुरा बुझेर मात्रै अगाडि बढाउनु होला। र अब हामी सबैको चासोको विषय कि भाषा परीक्षा कहिले हुन्छ र यो प्रक्रिया किन अगाडि बढेन, यो कुरालाई पनि कुराकानी गर्दाखेरि के भनिएको थियो भने मार्च 25मा जुन सरकार र जापान सरकारबीच श्रम सम्झौता भएको छ, त्यो श्रम सम्झौता पश्चात अब यो कुरालाई कसरी अगाडि बढाउने, भाषा परीक्षा कसले लिने, स्किल टेस्ट कसरी गराउने, यो गराउने जिम्मा सबै जापानको भएको कारणले गर्दाखेरि उनीहरू पनि आफ्नो प्रिपेरेसनमा लागि परेका छन् र सरकार पनि आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गरिरहेको हुँदाखेरि मैले बिहान पनि सोधेको थिएँ यो के हुन्छ, अब कहिलेसम्म के होला भन्दाखेरि अब छिट्टै नै यसको टुङ्गो लाग्नेछ भन्ने कुरा जानकारी गराइएको छ। त्यस कारणले गर्दा तपाईँ जापानिज भाषा पढ्दै हुनुहुन्छ भने आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोला, छिट्टै नै यो कुराको फाइनल हुनेछ भन्दै यदि तपाईँ सँग मैले अघि नै पनि भने तपाईँसँग केही गुनासाहरू छन् भने र केही नयाँ अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन दाब्नुहोला। त्यो भयो भने हामी कम्युनिटी पोस्टबाट पनि जोडिन सक्नेछौँ र मलाई पर्सनल म्यासेज गर्नको लागि मैले अगाडि पनि इन्स्टामा मेरो डिटेल्स दिएको छु, मलाई त्यहाँ गएर पनि फलो गर्न सक्नुहुन्छ। र सधैँ एउटै कुरा भन्छु म कि सधैँ सत्य न्युजको पछाडि लाग्नुहोला। यदि तपाईँ जापानिज भाषा पढ्दै हुनुहुन्छ भने पढ्दै गर्नुहोस्, स्किल छैन भने पनि कुनै ट्रेनिङ सेन्टरको प्रलोभनमा परेर महँगो शुल्क तिरेर सर्टिफिकेट मात्रै हातमा लिने काम नगर्नुहोला। त्यो गर्दाखेरि तपाईँलाई जापान जानुको लागि गाह्रो हुन्छ। र योभन्दा पछाडिको अपडेटको लागि हामी सँगै रहनुहोला। यदि तपाईँलाई यो न्युजहरू अथवा चाहिँ यी कुराहरू सत्य हुन् भन्ने लाग्छ भने कृपया सेयर गर्न पक्कै नभुल्नुहोला। तपाईँको सेयरले गर्दा एकजना साथी जुन दलालहरूको अथवा चाहिँ भनौँ अथवा कुनै महँगो शुल्क तिरेर कुनै काममा फस्दै हुनुहुन्छ भने उहाँहरू पनि सजग हुन सक्नुहुन्छ भन्दै आजको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। हामी सँगै रहनुहोला। एउटै उद्देश्य हो कि तपाईँ जापानको नाममा नठगिनुहोस् भन्नको लागि र तपाईँसँग फर्मर अपडेट लिन चाहनुहुन्छ भने कृष्णमान प्लाजामा रहेको हाम्रो हेल्पफुल एजुकेसन इन्स्टिच्युटमा आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर मैले डिटेल्समा पनि दिएँ, स्क्रिनमा पनि दिएको छु, त्यहाँ गएर पनि हेर्नुहोला। डिटेल्समा पनि छ, त्यहाँ गएर पनि हेर्नु भन्दै आजको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। हस्, धन्यवाद।